ल, आज चाहिँ मैले सेट 5 को क्वेसन है त। सेट 5 को क्वेसन नम्बर 14 मा हेरौँ त। हामीलाई क्वेसन नम्बर 14 मा सधैँभरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट दिन्छ है त। अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई फर्स्टमा के त मैले यसरी वर्किङ नोट गर्छु कि। अब के बुझ्नुपर्छ भने सिबी भनेको क्यास बुक, क्यास बुक भनेको कस्टमरसँग हुन्छ र कस्टमरले चेक इस्यु गर्ने यसमा माइनस गर्ने हो। यदि चेक डिपोजिट गर्न पठाएको छ भने यहाँ प्लस गर्ने हो। यदि ब्याङ्कले त्यसबाट सर्भिस चार्ज कस्टमरबाट लिएको छ भने उसले पासबुकमा माइनस गर्छ। यदि कस्टमरले डाइरेक्ट जम्मा गरिदिएको छ भने पासबुकमा प्लस गर्ने, मतलब ब्याङ्कले पासबुकमा प्लस माइनस गर्ने हो, बढाउने घटाउने हो र क्यासमा चाहिँ कस्टमरले बढाउने घटाउने गर्ने हो। भनेपछि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन हामीलाई गर्नको लागि जहिले नै एउटा हामीलाई बेस दिएको हुन्छ कि। बेस भनेको हामीले कि क्यासबुकको ब्यालेन्स दिन्छ कि त पासबुकको दिएको हुन्छ कि। क्यासबुकको ब्यालेन्स दियो भने पासबुकको निकाल्नु पऱ्यो, पासबुकको ब्यालेन्स दियो भने हामीले क्यासबुक निकाल्नु पऱ्यो। भनेपछि क्वेसन नम्बर हेर्नु, यहाँ के छ? ब्यालेन्स एज पर के छ? पासबुकमा कति छ? 15,900 दिएको छ। अब यो 2, 3, 4, 5, 2, 3, 4, 5 को नम्बरको एक्टिभिटीले गर्दाखेरि के त क्यासबुक र पासबुक बराबर भएन कि। अब हामीले त्यो ट्रान्जेक्सनहरूले के क्यासबुक र पासबुक प्लस गर्छ कि माइनस गर्छ, एकचोटि हेरिहालौँ है त। ल, फर्स्टमा सेट 5 को क्वेसन नम्बर 14 है त। अब मैले यहाँ सिबी र पिबी लेखेँ यहाँनिर। हेर्नु, फर्स्टमा के छ त? Cheque issue but not presented for payment। र कस्टमरले मतलब अकाउन्टहरूले के गर्यो त? चेक इस्यु गर्यो कसैलाई पेमेन्ट गर्न लागेको भनेपछि चेक इस्यु गर्यो भनेपछि चेक इस्यु गर्न साथ के गर्छ त? कस्टमरले आफूसँग भएको सिबीमा फर्स्टमा के गर्छ? माइनस गर्छ। But not presented for payment, तर त्यो चेक लिएर जाने मान्छेले ब्याङ्कमा प्रेजेन्टै भएन अरे कि हो। भनेपछि ब्याङ्कमा घट्यो त? घटेन। त्यही भएर सिबी माइनस पिबी प्लस भयो है। अर्को, cheque deposit into bank 1000 was recorded in cash book 100। लगाएर त्यो चेक डिपोजिट गरेको छ 1000 रुपियाँ, तर क्यास बुकमा चाहिँ कति चाहिँ 100 मात्रै लेख्दैछ कि। मतलब हतार हतार गरेर कि मिस्टेकले के त एउटा जिरो लेख्न छुटेछ यहाँनिर। केमा त? हेर, ब्याङ्कमा चाहिँ 1000 रुपियाँ जम्मा भयो अरे है, तर कस्टमरले क्यासमा चाहिँ 100 रुपियाँ मात्रै लेख्दैछ। मतलब 100 रुपियाँ मात्रै लेख्दैछ, मतलब के त 900 रुपियाँ कम लेख्यो। भनेपछि क्यास बुकमा बढ्यो कि पासबुकमा बढ्यो त? फर्स्टमा cheque deposit into the bank भनेपछि ब्याङ्कमा कतिले बढ्यो त? 1000। ब्याङ्कमा त्यही भएर प्लस भयो। तर क्यासमा कति मात्रै बढ्यो त? 100 रुपियाँ भयो। भनेपछि पासबुकमा प्लस, यहाँ क्यासमा माइनस। भनेपछि यो दुइटा बिच कति फरक मिलाउनु पऱ्यो त? जम्मा 900। त्यही भएर 900 रुपियाँ लेखेको छु यहाँ है। अब त्यसपछि यहाँ हेरौँ, यहाँ के छ? Cheque for rupees 500 deposit in bank has been dishonour। लगाएर चेक 500 रुपियाँ जम्मा गर्नु पठाएको, तर ब्याङ्कले चाहिँ डिसअनर रद्द गरिदियो कि चेक जम्मा गर्दैन अरे कि। भनेपछि कस्टमर चाहिँ कुन चाहिँ बुक हुन्छ त? Cash book. Cash book उसले फर्स्टमा के गर्छ? प्लस। तर ब्याङ्कले त गर्दैन भनेपछि ब्याङ्कमा त बढ्छ त? बढेन। त्यही भएर सिबी प्लस पिबी माइनस भयो यहाँ। अब हेर, payment side of cash book has been undercast। ल, क्यास बुकको पेमेन्ट साइड चाहिँ 100 रुपियाँले कम गरियो अरे क्या। 100 रुपियाँले कम लेख्यो, मतलब सायद 1100 लेख्नु पर्ने थियो, 1000 मात्रै भयो। मानिलिउँ 800 लेख्नु पर्ने थियो, 700 मात्रै भयो कि। मतलब क्यास बुकमा 100 रुपियाँले चाहिँ थोरै भयो अरे कि। मतलब लेख्नुपर्ने भन्दा कम लेख्यो भने चाहिँ के गर्नु पऱ्यो त? क्यास बुकमा प्लस, पासबुकमा माइनस भयो। कसरी भयो त भन्दाखेरि मानिलिउँ के गर्दा चेक इस्यु गरेको चाहिँ 1000 रुपियाँ, तर क्यास बुकमा चाहिँ कति गरेको त? 900 मात्रै लेख्यो कि। भनेपछि 900 रुपियाँ के गरेको त? उसले कम लेख्यो भनेपछि त्यसलाई के भन्छ हामीले? Payment side of cash book has been undercast by undercast होइन, क्यास बुकमा चाहिँ क्यास बुकमा हुनुपर्ने भन्दा थोरै 100 रुपियाँले कम लेख्यो भने चाहिँ 100 रुपियाँ कम घट्यो नि त हो। कम घटेको मतलब के हो त? सिबी प्लस पिबी माइनस। अब हामीले यो दुइटामा मध्ये कुन चाहिँलाई काट्ने भन्ने कुरा बुझ्नु पऱ्यो क्या। त्यसको लागि हामीले फर्स्टमा के सोच्नु पऱ्यो त? हामीलाई ब्यालेन्स कसो दिएछ? क्यास बुकको दिएको छ कि पासबुकको दिएको छ? यहाँ हेरौँ। यहाँ के दिएछ? पासबुकको ब्यालेन्स 15,900 दिएको छ। पासबुकलाई दिएको छ भने क्यासबुकलाई निकाल्नु पऱ्यो भने चाहिँ पासबुकलाई हामीले यसरी काट्नु पऱ्यो यहाँनिर। अब त्यसपछि यो 2 नम्बरको भ्यालु कति छ? 1500 यहाँ लेख्यो। अनि 3 नम्बरको भ्यालु कति छ यहाँ? 900 लेख्यो। अनि 4 नम्बरको कति? 500 लेख्यो यहाँनिर। अनि त्यसको अर्को चाहिँ हाम्रो 100 यहाँ लेख्यो। अब के गर्नु पऱ्यो त? पासबुकको 15,900लाई हामीले यहाँ लेख्ने हो कि। अनि 900 पासबुकको 15,900लाई यहाँ लेख्ने र क्यासबुकको ब्यालेन्स हामीले यहाँ लेख्ने हो कि। यो सबैलाई युज गरेर, ठिक छ। अब 15,900मा 1500 घटायो। ल हेर्नु, 15,900बाट 1500 घटायो हो। अनि फेरि 900 घटायो। अब के त? प्लस 500 गर्यो। अनि फेरि प्लस 100 गर्यो। गर्दा कति आयो त हाम्रो? 14,100 आयो कि? अब यो एन्सर चाहिँ हाम्रो यहाँनिर चेक गरौँ कि। ए, 14,100 ठ्याक्कै आयो हो भनेपछि हाम्रो मिल्यो। भनेपछि अब के गर्नु पऱ्यो त? 2 नम्बरलाई लेसमा, 3 नम्बरलाई लेसमा, 4 नम्बरलाई एडमा, 5 नम्बरलाई हामीले एडमा गर्नु पऱ्यो कि। अब यसलाई कसरी गर्नु पऱ्यो त? यहाँ हेर्नु, यहाँनिर फर्स्टमा के गर्नु पऱ्यो त? Bank reconciliation particular amount अथवा डिटेल अमाउन्ट लेख्छ कसैले। यी ब्यालेन्स एज पर पासबुक।
कहाँ लेख्यो त? 15,900 यहाँ लेख्यो। अब त्यसो यो टु नम्बर त यहाँ माइनस छ, माइनसको मतलब त लेस। अब टु नम्बर भनेको कुन चाहिँ हो त? ए, cheque issued but not presented for payment भनेपछि यसलाई के त? माइनसको मतलब कहाँ त? लेसमा। Cheque issued but not presented for 1500 भयो। अनि त्यसपछि त फेरि यहाँ के त? थ्री नम्बरको माइनसमा छ भनेपछि 900 लेख्नु पऱ्यो। Cheque deposit into the bank but not त्यो वाला है, पुरै लेख्दा नि हुन्छ। कति? 900 भयो। अनि के त? अरू के छ त? फोर र फाइभ त प्लसमा छ, प्लसको मतलब के त? हामीले एडमा cheque deposited but dishonour by bank कति छ? 500। अरू के छ? 100को payment side of cash book under cash कति छ? 100। यो दुइटा जोडेर कति? 600। यो दुइटा जोडेर कति? 600 यहाँ भयो। यो दुइटा जोडेर कति? 2400 भयो। अब यसमा यो जोड्ने, यो घटाउने, यहाँ लेख्ने। अनि कति आयो? 14,900 आयो, सरी, 14,100 आयो कि होइन? हो। अब यसलाई के गर्नु पर्यो त? यसलाई के नाम दिनु पऱ्यो त भन्दा यहाँ के छ? पासबुक छ भने अब यहाँ cash book, balance as per cash book कति छ त? 14,100 भयो। सकियो। ल ल, तपाईँहरूलाई ल ल यस्तो गरौँ न, यसलाई अझ अझ तल गरौँ। ल ल, अब यसपछि अब मैले कुन चाहिँ गर्छु त? ल, अब यसपछि मैले स्टेटमेन्ट अफ एक्सपेन्डिचर चाहिँ मैले गरिनँ यहाँ है। अब मैले यहाँ स्टेटमेन्ट अफ एक्सपेन्डिचर चाहिँ गरिनँ है। अब यसको मैले के गरेँ त भन्दाखेरि ल ल, अब के फाइनल अकाउन्ट, फाइनल अकाउन्टको हाम्रो के त? ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट, ठिक छ। अब यो ट्रायल ब्यालेन्स दिएको छ, ट्रायल ब्यालेन्स दिएको पोइन्ट यो एडिसनसँग कम्बाइन गरेर ट्रेडिङ, पिएल र ब्यालेन्स सिट बनाउनु पऱ्यो कि। अब के सोच्नु पऱ्यो त? ट्रेडिङमा पर्ने पोइन्टहरू के के हो त है? अब ट्रेडिङमा को डेबिट साइडमा पर्ने पोइन्टसम्म पाँचवटा पोइन्ट भयो, opening stock, purchase, purchase return, wages, carriage, अर्को कस्टमर त्यो पनि दिन सक्छ। र क्रेडिट साइडमा सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक। र क्लोजिङ स्टक सधैँभरि हामीलाई कहाँ दिएको हुन्छ त? एडिसनमा दिएको हुन्छ। भनेपछि अब यसलाई हेरौँ त। भनेपछि ट्रेडिङ अकाउन्टमा पर्ने पोइन्टलाई मैले टी लेख्छु, पिएलमा पर्ने मैले पी लेख्छु। ट्रेडिङ र पिएलमा पर्ने पोइन्ट मैले छुट्याएँ भने बाँकी सबै कहाँ पर्छ त? अब ब्यालेन्स सिटमा मात्रै बाँकी हुन्छ, सबै ब्यालेन्स सिटमा पर्ने हुन्छ। हो भनेपछि अब जस्तै ओपनिङ स्टक भनेको ट्रेडिङको डेबिटमा, पर्चेस भनेको ट्रेडिङमा, क्यारेजमा ट्रेडिङको डेबिटमा, अरू के छ त? वेजेस, अर्को सेल्स रिटर्न, सेल्स रिटर्नमा ट्रेडिङको क्रेडिटमा है, सेल्सबाट घटाउनु पऱ्यो। अनि अर्को छ क्रेडिट, अर्को ए ट्रेडिङ भयो। अरू के छ हाम्रो यहाँनिर? यी क्लोजिङ स्टक। अब त्यसपछि ल हेरौँ, यहाँ ओपनिङ स्टक, यो पर्चेस, पर्चेसबाट पर्चेस रिटर्न घटाउने, क्यारेज भयो, वेजेस। अब वेजेससँग रिलेटेड यहाँ तल छ कि छैन? छैन। अर्को सेल्स छ, सेल्सको सेल्स रिटर्न घटाउनु पऱ्यो। र अब यसलाई कसरी गर्ने त? यहाँ मैले अलरेडी गरिराखेको छु यहाँनिर। ल, यसलाई अलिक तल गरौँ है त, कि एकैचोटि सजिलो होस्। ल, अलिकति रोग लागेको छ यहाँ। ल ल, हेरौँ, यहाँ ओपनिङ स्टक कति छ? 50,000 यहाँ भयो। अर्को पर्चेस 3 लाख भयो यहाँनिर। अनि के गर्नु त? पर्चेस रिटर्न 5,000 घटायो, घटाउँदा 295 भयो। अनि अर्को के छ? क्यारेज इनवार्ड, क्यारेज इनवार्ड 15,000। अरू के छ त? वेजेस 30,000 भयो। अब क्रेडिट साइडमा जाउँ त, कति छ? सेल्स भयो। अनि सेल्स रिटर्न दिएको छ, सेल्स रिटर्न हामीले घटायो यहाँनिर। अरू के राख्नु पऱ्यो त? क्लोजिङ स्टक 76,000। अब क्रेडिट साइडको टोटल 5,30,000 आयो र डेबिट साइडको टोटल 3,90,000 आयो। भनेपछि कहाँ थप्नु पऱ्यो त? डेबिट साइडमा कति थप्नु त? टु ग्रस प्रफिट सिडी कति? 5,30,000बाट यो घटाएर 4 लाख 1,40,000 आयो। अब यो ट्रेडिङ अकाउन्ट भयो। अब यो ट्रेडिङ अकाउन्टको ग्रस प्रफिट 1,40,000लाई प्रफिट एन्ड लसहरूको कहाँ गर्नु पऱ्यो त? क्रेडिटमा गर्नु पऱ्यो कि। अब जसरी मैले ट्रेडिङको डेबिटमा पर्ने पोइन्टहरूलाई पिपी लेखेँ, सरी, टिटी लेखेँ, अब पिएलमा पर्ने पोइन्टहरूलाई मैले के लेख्छु? पिपी लेख्छु है त। अब हेर्नु, ट्रेडिङ अकाउन्ट भनेको म्यानुफ्याक्चरिङसँग रिलेटेड हुन्छ भने पिएल अकाउन्ट केसँग रिलेटेड हुन्छ? Office and administration, selling and डिस्ट्रिब्युसनसँग related हुन्छ। भनेपछि जस्तै इक्जाम्पल अफिससँग रिलेटेड भनेको जस्तै स्यालेरी, रेन्ट होइन, क्यारेज आउटवार्ड, अर्को अडिट फी, इन्सुरेन्स, यही कुराहरू दिएको हुन्छ। भनेपछि अब यहाँ के दिएको छ? अफिस एक्सपेन्सेस भयो, यी स्यालेरी भयो, अनि अर्को चाहिँ सेलिङ एक्सपेन्सेस भयो। स्यालेरी, अब स्यालेरी भयो, अफिस एक्सपेन्सेस भयो र अरू के छ त हाम्रो यहाँनिर? सेलिङ हो। यो जुन तिनवटा पोइन्टलाई मैले पिपी लेखेँ नि हो, योसँग रिलेटेड हामीलाई एडिसनमा दिएको छ कि छैन हेर्नु भयो है त। ए स्यालेरी दिएको छ, स्यालेरी आउटस्ट्यान्डिङ दिएको छ। अब यसलाई के गर्ने त हामीलाई थाहा भएन नि त। अब त्यसको लागि मैले एडिसनल इन्फर्मेसन बनाएको छु कि त। अब क्रेडिट साइडमा यसबाट कमिसन मात्रै दिएको छ। ल, अब एकछिन राख्नु है त। ल, यसरी मैले ट्रेडिङमा यसरी मैले एडिसनमा दिएको इन्फर्मेसनहरूलाई कहाँ कहाँ र कुन कुन अकाउन्टमा इफेक्ट पर्छ भनेर चाहिँ मैले यसरी बनाएको छु कि। जस्तै इक्जाम्पलकोमा यहाँ हेर्नु, यहाँ आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी भनेको दिन बाँकी हो। आउटस्ट्यान्डिङ स्यालेरी भनेको दिन बाँकी हो भनेपछि यो लाइबिलिटिज भयो। अब यो आउटस्ट्यान्डिङ स्यालेरी दिएको छ भने चाहिँ हाम्रो यो स्यालेरीसँग कनेक्सन छ है। अब त्यसको लागि अब यहाँ हेर्नु पऱ्यो, यहाँ के छ त? यहाँनिर, सरी, यहाँ छ हेर्नु, outstanding salary, outstanding due, payable, unpaid पनि भन्छ हाम्रो। आउटस्ट्यान्डिङ स्यालेरी भन्छ, स्यालेरी भने त पिएल अकाउन्ट भयो। अब पिएल अकाउन्टमा गएर के त डेबिट साइडमा गएर के त एड विथ स्यालेरी गर्नु पऱ्यो कि, एड विथ स्यालेरी। अनि त्यही आउटस्ट्यान्डिङ स्यालेरी ब्यालेन्स सिटको लाइबिलिटिजमा देखाउनु पऱ्यो है त। अब अनि त्यसपछि अरू के दिएको छ त? छैन। अब त्यसपछि के छ? Commission receive in advance. अब यो कमिसन छ, कमिसन रिसिभ इन एडभान्सलाई भन्छ हामीले के भन्छ, कमिसनबाट घटाउनु पऱ्यो। कहाँ छ त अब यहाँनिर कमिसन रिसिभ इन एडभान्सलाई चाहिँ लेस, एडभान्सलाई हामीले लेस गर्नु पऱ्यो है त। ल के गर्नु पऱ्यो त हामीले पिएलको क्रेडिटमा। ल यसलाई मैले यहाँ सल्भ गरिरहेको छु यहाँनिर, फेरि हेरौँ है त। ल फर्स्टमा के गर्नु पऱ्यो त? स्यालेरी कति छ यहाँनिर? 56,000 रहेछ, स्यालेरी लेख्यो। अनि योसँग रिलेटेड हाम्रो आउटस्ट्यान्डिङ छ नि, त्यसलाई के गर्नु पर्दो रहेछ त? हामीले जोड्नुपर्छ। यसमा यो जोडेर यहाँ लेख्यो, यहाँनिर भयो। अनि के छ? अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेससँग रिलेटेड तल छैन। अरू के छ? Selling expenses. ल अब के छ हाम्रो क्रेडिट साइडमा हाम्रो कमिसन भयो। अनि कमिसनमा एडभान्स कमिसन 1,000 घटाएर 4,000 भयो। अब त्यसपछि यहाँभित्र भएको पोइन्ट सबै मैले पिएल अकाउन्टसँग रिलेटेड सबै पोस्टिङ गरेर अब त्यसपछि यहाँभित्र हेर्नु पऱ्यो कि एउटा त स्यालेरीलाई मैले स्यालेरीसँग जोडिहालेँ। अब यसलाई कमिसनलाई कमिसनबाट मैले एडभान्स कमिसनलाई कमिसनमा घटाएँ। अब क्लोजिङ स्टक ट्रेडिङको क्रेडिटमा गएँ। अब provision for bad debt to be made भनेको के हो त हाम्रो भन्दा कुनै पनि बिजनेस अर्गनाइज भएको डेप्टरहरूले चाहिँ केही सर्टेन पर्सेन्टेज अमाउन्टहरू चाहिँ पे गरेनन् भने कि हो। यसलाई के गर्नु पर्यो त? अब हाम्रो डेप्टरसँग रिलेटेड देखाउनु पऱ्यो। अब यसलाई हामीले के गर्नु पऱ्यो त भन्दाखेरि फेरि यो यसलाई हेर्नु पऱ्यो यहाँनिर, फेरि यसलाई हेर्नु पऱ्यो यहाँनिर। हेर्नुहोस् होइन, प्रोभिजन फर ब्याड डेप्ट भनेको कहाँ छ त? यहाँनिर हेर्नु, यहाँ यो 9 नम्बर हो, यहाँ 8, यहाँ उल्टो भएछ है। यहाँ यो हेर्नु, provision for bad debt, doubtful debt दिएको छ हो। अब यसलाई के गर्नु पर्यो त? यी प्रफिट एन्ड लस गर्नुको कहाँ गर्नु पर्यो त? डेबिटमा गर्नु पऱ्यो कि जति पर्सेन्ट भनेको छ त्यति, जस्तै 10% भनेको छ, 10%को भ्याल्यु निकाल्नु कसो त? डेप्टरबाट, डेप्टर छ भने अकाउन्ट रिसिभेबलबाट गर्नु पऱ्यो। अनि त्यसैलाई ब्यालेन्स सिटको एसेट्समा गएर डेप्टरबाट लेस घटाउनु पऱ्यो कि। ल अब ल हेर्नुहोस् यहाँनिर, to provision for bad debt के 10% अफ डेप्टर कति भयो त? डेप्टरको भ्यालु कति छ यहाँनिर? हाम्रो डेप्टरको भ्यालु कति छ? 23,000 छ। 23,000को 10% कति पर्छ त? 2,300 भयो। अब क्रेडिट साइडको टोटल 14,000, 1,44,000 भयो। डेबिट साइडको 73,300 भयो। भनेपछि डेबिट साइड त सानो भयो, भनेपछि क्रेडिटबाट 1,44,000बाट यसलाई घटाएर यहाँ थप्नु, टोटल नेट प्रफिट सिधै 70,700 आयो। यो भयो, ठिक छ। ल ल मैले ट्रेडिङ पनि बनाएँ, पिएल पनि बनाएँ। अब यसपछि ब्यालेन्स सिट। अब यो ट्रेडिङ हेर्नु, ट्रेडिङको ग्रस प्रफिटलाई पिएलको क्रेडिटमा गरेँ। अब पिएलको नेट प्रफिटलाई केमा लान्छु त मैले? ब्यालेन्स सिटको क्यापिटल लाइबिलिटीमा। नेट प्रफिट छ भने जोड्नु पऱ्यो, नेट लस छ भने घटाउनु पऱ्यो है। अब क्यापिटलबाट नेट प्रफिटलाई जोड्ने, ड्रइङ दिएको छ भने ड्रइङलाई घटाउनु पऱ्यो हामीले, ठिक छ। ल हेर्नु, ल यो पनि गरिसकेको छु मैले। ल अब यसमा पर्ने पोइन्ट हामीले कहाँ हेर्ने त? क्रेडिट साइडमा हेर्नु पऱ्यो। भनेपछि क्यापिटलको भ्यालु कति छ त? 75,000 छ, 75,000 भयो। अनि नेट प्रफिट आयो भने एड नेट प्रफिट 70,700 भयो। अनि यहाँ क्वेसन हाम्रो अर्को ड्रइङ पनि दिएको छ, ड्रइङ भनेको घटाउनु पऱ्यो। यसमा यो जोडो यो घटा यहाँ लेख्यो। अनि त्यसपछि अब एडिसनमा दिएको पोइन्टहरू यहाँ पर्छ कि पर्दैन त? यहाँ हेरौँ है त। ल अब त्यसको लागि फेरि है त, ल हेर्नु यहाँ आउटस्ट्यान्डिङ स्यालेरी होइन, आउटस्ट्यान्डिङ स्यालेरी भने कहाँ छ? यी यहाँ छ। यी प्रफिट एन्ड लसको डेबिटमा गरिसक्यो। अब अर्कोचोटि के गर्नु त? ब्यालेन्स सिटको लाइबिलिटीमा। अब हेर्नु त यहाँनिर ब्यालेन्स सिटको लाइबिलिटीमा के त? Outstanding commission, sorry outstanding salary 4,000 यहाँ राख्यो है त। यसलाई राम्रोसँग हेर्नु है त। ए ल फेरि तपाईँहरूले ल अथवा तपाईँहरूलाई यो लेखेको अक्षरहरू बुझ्नु भएको छैन भने मैले यहाँ पोस्टमा नै हालिदिएको छु, त्यहाँबाट तपाईँ स्क्रिनसट अथवा कपीमै तपाईँले सारेर पनि गर्न सक्नुहुन्छ है त। मैले सबै विद्यार्थी यस्तै नै बनाएर दिएको छु ताकि उनीहरूलाई त्यो बुकमा सर्च गरिराख्नु नपरोस् कि, ताकि उनीहरूलाई एउटा यसरी बनाइदिएपछि उनीहरूले इमिडिएटली कुनै पनि समयमा चाहिँ युज गर्न सक्ने भयो है त। ल अर्को के छ? Commission receive in advance. Commission receive in advance भनेको चाहिँ हाम्रो के छ त? ल यो पनि हाम्रो एडभान्स इन्कम जस्तै भयो। कमिसन रिसिभ इन एडभान्स के त? प्रफिट एन्ड लसको क्रेडिटमा गएर के गर्नु त? लेसमा रिलेटेड टपिक र ब्यालेन्स सिटको कहाँ गर्नु पर्यो त? लाइबिलिटिजमा गरेपछि ए ब्यालेन्स सिटको लाइबिलिटी एडभान्स कमिसन रिसिभ कति छ? 1,000। अब त्यसपछि हाम्रो एसेट साइडमा पनि पोइन्ट हामी जसले नै कहाँ त ट्रेडिङ अकाउन्टको डेबिट साइडमा हेर्नु पऱ्यो क्या। जस्तै हेर्नु यहाँ सिम्पल तरिका सजिलो छ है। यो पनि गयो, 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 यो पनि गयो भनेपछि अब जति नै बचेको छ नि सबै ब्यालेन्स सिटमा पर्ने एसेट्समा पर्ने पोइन्ट छुटिन्छ। जस्तै इक्जाम्पलमा हेर्नु त यहाँनिर यो डेप्टर पनि एसेट्समा गयो, प्लान्ट एन्ड मेसिन एसेट्स भयो, ड्रइङ त क्यापिटलबाट घट्यो है। अब हेर्नु त प्लान्ट एन्ड मेसिनको डिप्रिसिएसन दिएको छैन, त्यही भएर जति छ त्यति राख्यो। अनि डेप्टर कति 23,000 लेख्यो। अनि यसको के त प्रोभिजन फर ब्याड डेप्ट दिएको छ हो भने यसलाई के गर्नु पऱ्यो त? घटाउनु पऱ्यो। मैले के लेखिदिएको छु यहाँनिर हेरौँ है त। प्रोभिजन फर ब्याड डेप्ट प्रफिट लसको क्रेडिट डेबिटमा गरिसक्यो र त्यसलाई फेरि है एडिसनमा दिएको पोइन्ट जहिले नै डबल इफेक्ट पर्छ यसको के त ब्यालेन्स सिटको एसेट्समा गएर डेप्टरबाट लेस गर्ने यहाँ है त।
डेप्टरबाट लेस गर्ने भनेपछि डेप्टरको भ्यालु कति छ यहाँनिर हाम्रो? 23,000। 23,000को 10% घटाउनु पऱ्यो ल है। अब 23,000को 10% घटायो, 20,700 भयो यहाँनिर। अनि त्यसपछि अरू के छ त यहाँनिर हाम्रो? अब के बाँकी त? क्लोजिङ स्टक। अब क्लोजिङ स्टक भनेको नि ब्यालेन्स सिटको कहाँ जान्छ त? यहाँ हेर्नु, फर्स्टमा लेखेको छैन। Closing stock, ending stock, stock at end पनि भन्छ है। हजुर, ट्रेडिङ अकाउन्ट क्रेडिटमा गयो र ब्यालेन्स सिटको कहाँ गर्नु त? एसेट्समा, सरी, यहाँ ब्यालेन्स सिटको एसेट्समा भयो। अब यो सबै जोड्दा गर्दा 1,36,700, यो सबै गर्दा 1,36,700 आयो। भनेपछि यसरी मैले ट्रेडिङ पनि गरेँ, पिएल पनि गरेँ र ब्यालेन्स सिट पनि गरिदिएँ यहाँनिर। ल, तपाईँहरूलाई यो यसलाई हटाउनु ल। ल, अब यसपछि के को पाला त? अब मैले जर्नल भाउचर है, मैले ब्याङ्क क्यास बुक गरिदिएको छैन यहाँ। किन नगरेको भन्दाखेरि किन जर्नल भाउचर र ब्याङ्क क्यास बुक अरमा हुन्छ कि। तपाईँले जर्नल भाउचर मात्र गर्छु भन्दा पनि पायो, ब्याङ्क क्यास बुक गर्छु भन्दा पनि पायो है। मैले जर्नल भाउचर गरिदिएको छु, ब्याङ्क क्यास बुक पनि मैले गरिदिन्छु गर्न त, केही छैन समस्या है त। ल ल ल, जर्नल भाउचर हेरेर ल। अब हेर्नु, यहाँ मैले यहाँ बजेट नम्बर लेखेको छैन, यो तपाईँले आफूले लेख्नु, यो त ठुलो कुरो भएन है। ल, अहिलेसम्म मैले फर्मेटमा गर्दै थिएँ के जर्नल भाउचर, अब चाहिँ मैले कपीमा गरिदिएको छु। जस्तै हेर्नु, जर्नल भाउचर जहिले पनि हामीलाई के त मिक्स खाले दिन्छ, एउटा simple journal voucher, advance given case र एडभान्स क्लियर केस र अर्को स्यालेरी र deduct amount deposit concern अफिसर्सको दिएको हुन्छ। भनेपछि अब फर्स्टमा ल फर्स्टमा प्रिपेयर गोसवार भाउचरमा जर्नल भाउचर मालपोत अफिस पर्वतको रहेछ। अब यहाँ हेर्नु, ₹27,000 was paid to Pashupati Furniture Industry for purchase of furniture. Pashupati Furniture इन्डस्ट्रीबाट furniture किनेर 27,000 भुक्तानी पे गर्यो अरे कि। भनेपछि यो त सिम्पल जर्नल भाउचर। अब सिम्पल जर्नल भाउचर रुल्स के हुन्छ त? यहाँनिर जेनरल जर्नल भाउचरमा के त debit BE budgeted credit DTCO DSA। भनेपछि के गर्नु पऱ्यो त? अब यहाँ हेर्नु, यहाँ डेबिट, यहाँ डेट, यहाँ serial number, date, debit BE furniture, credit DTCO DSA। Debit BE furniture value 27,000, credit DTCO 27,000 सक्यो, बिङ फर्निचर पर्चेस सक्यो। अब सेकेन्ड नम्बरमा हेरौँ। सेकेन्ड नम्बरमा के दिएको छ? ₹40,000 was paid in advance to accountant Mister Ramesh Chaudhary for the purchase of machine. Accountant Mister Ramesh चौधरीलाई machine किन्नको लागि एडभान्स पे गरेपछि यो हाम्रो एडभान्स पेड भनेको एडभान्स गिभन केस। अब यहाँ एडभान्स गिभनलाई के त कहिलेकाहीँ एडभान्स गिभन, अरू कहिले एडभान्स पेड अथवा एडभान्स प्रोभाइड भनिदिन्छ, यो एउटै हो। के गर्नु त? Debit post name of person employee party advance for credit DTCO DSA। भनेपछि के गर्नु पऱ्यो त? यहाँनिर डेबिट पोस्ट, पोस्ट भनेको अकाउन्टेन्ट भयो, को त? रमेशको। Debit accountant comma Mister Ramesh Chaudhary advance for machine. अनि यसलाई यसरी अन्डरलाइन गर्दा पनि हुन्छ है यो हाइलाइट। अनि क्रेडिट डिटिसी डिएस, यसको सिधा 40,000 डेबिट, सिधा 40,000 क्रेडिट। अब being advance pay to accountant Mister Ramesh Chaudhary for purchase machine सक्यो है। अनि त्यसपछि के छ यहाँनिर? अन 2080 5/21मा के छ त? The machine advance ₹40,000 to accountant Mister Ramesh Chaudhary has been clear according to his submitted document. लगेर मिस्टर चौधरी रमेश चौधरीलाई 40,000मा मेसिन किन्न भनेको उसले 40,000मा ठ्याक्कै मेसिन पऱ्यो, मतलब बढी खर्च पनि भएन, कम खर्च पनि भएन कि। भनेपछि यो कुन चाहिँ केस भयो त? Advance is equal to expenditure भयो कि। अब हेर्नु यहाँनिर, अब यसको फर्मेट के छ त? ल, the expenditure is equal to the advance भनेपछि debit BE budgeted credit post name of person advance clear। भनेपछि के गर्नु पऱ्यो त? यहाँ यसलाई यसरी पनि राख्नु होला। डेबिट बी बजेट भनेपछि केमा खर्च भयो त? मेसिन हुन्छ, debit be machine, debit be machine 40,000। अब के लेख्नु पर्यो त? क्रेडिट पोस्ट, पोस्ट भन्दा accountant, credit accountant Mister Ramesh Chaudhary advance clear being advance clear of accountant Mister Ramesh Chaudhary furniture purchase. यो अलिकति ल्याङ्ग्वेज पनि होइन अरे, त्यो मिलाउनु होला। 40,000 40,000 ल भयो। अनि त्यसपछि अर्को हाम्रो के छ यहाँनिर घ नम्बरमा, the salary for the month of Bhadra 2 lakh was distributed to staff after deducting। 2 lakh रुपियाँ के त सबै गयो, पिएफ घटाइसकेपछि डिस्ट्रिब्युट गरेर के। भनेपछि अब यो त हाम्रो कुन चाहिँ केस त? हाम्रो मिसलेनियस भयो। मिसलेनियस भनेको हाम्रो कुन चाहिँ त? स्यालेरीवाला भयो। Debit BE employee remuneration of the salary, अरू के छ त? अनि अलाउन्स दिएको छ, अलाउन्स पनि डेबिट, अनि credit PF, PF loan, CID, income tax, social tax दिएको छ भने लेख्ने, छैन भने लेख्नु परेन। अनि क्रेडिट रिसिट। अब यो सबैमध्ये के मात्रै दिएको छ क्वेसनले? पिएफ मात्रै दिएको छ भने चाहिँ debit BE salary, credit PF, credit DTCO TSA गर्ने सकियो है त। ल हेर्नुहोस् यहाँनिर, ल हेर्नु, डेबिट बी स्यालेरी है, डेबिट बी स्यालेरी यो अमाउन्ट नलेख्ने, क्रेडिट पिएफ 20,000, क्रेडिट डिटिसिओ टिएसए 2 लाख। अनि यो 2 लाख डिटिसिओ यो त टोटल लेखेको छैन, त्यही भएर के त डिटिसिओको अनि 2 लाख भयो, यो 20,000, यो जोडेर त कति भयो 2,20,000 भयो। अनि being salary paid after deducting, यो ल्याङ्ग्वेज मिलाउनु होला है त। अनि त्यसपछि क्वेसन अरू के दिएको छ यहाँनिर, फेरि 5 महिना 30 गते के छ त यहाँनिर, the PF the provident fund deducted amount 20,000 was deposit related office भनेपछि डिपोजिट रिलेटेड अफिस भने चाहिँ कुन चाहिँ भयो त यो, ए deducted amount deposit concern office भयो, डेबिट पिएफ अनि क्रेडिट डिटिसिओ टिएसए, किन यो त दिएकै छैन नि, भनेपछि लेख्नु परेन। भनेपछि के गर्नु पऱ्यो त, debit PF 20,000, credit DTCO TSA 20,000 हो। यसरी जर्नल भौचर पनि मैले गरेँ यहाँनिर। ल तपाईँहरूलाई यो बजेट नम्बरहरू आफै लेख्नु होला है, यो नम्बर लेख्नु ठुलो कुरो होइन। ल यति नै भन्दै यो भिडियो मार्फत म बिदा माग्न चाहन्छु है। अस्मिता पब्लिकेसन सकेपछि मैले रिड मोर पनि गर्छु, अर्को निमा पनि गरिदिन्छु, अरू पब्लिकेसन मैले गरिदिन्छु भन्दै बिदा माग्न चाहेँ। हस् त, हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.